ओके, ल आजको भिडियोमा हामीले तपाईकै यो क्लास 10 को अप्सनल म्याथको जुन उचाइ र दूरी भन्ने छ 5.6 मा, यसको क्वेसन नम्बर 5 को सबै क्वेसनहरू लगभग समाधान गर्ने जमर्को गर्नेछौँ। केही मैले तपाईलाई सल्भ गर्नेछु र केहीको आइडिया दिनेछु, सोही आधारमा तपाईले पनि समाधान गर्न सक्नुहुनेछ। ल अब कति पनि ढिला नगरी हामी 5 को ए को समाधानतर्फ लागौँ। ल हेरौँ त अब यो 5 को ए मा के भन्छ भने एउटा 100 मिटर अग्लो चट्टान छ हैन। पहिला त म ल यो 100 मिटर अग्लो एउटा चट्टान बनाएँ। ल यो एउटा के हो, 100 मिटर अग्लो चट्टान हो। यसको शिखरबाट भनेको यसको यो टुप्पोबाट कुनै रुखको टुप्पो र फेदमा हेर्दा, ल अब यहाँनिर छ ख्याल गर्ने कुरा है, रुखको टुप्पो र फेदमा हेर्दा एउटा अर्को रुख छ जसको टुप्पो र फेदमा हेर्दा अवनति कोणहरू क्रमशः कति बन्छ, 30 डिग्री र 52 डिग्री। हेर्नुहोस् त, अब सुरुमा टुप्पोमा हेर्दा भन्छ, टुप्पोमा हेर्दा पनि अवनति कोण बन्यो भनेपछि तपाईले अब यहाँनिर दिमाग लाउनु पर्ने हुन्छ है। यो 100 मिटर हाम्रो अग्लो एउटा चट्टान छ, यो हाम्रो के हो, 100 मिटर अग्लो चट्टान हो। अब यसबाट त्यो कुनै रुखको टुप्पोमा हेर्दा पनि अवनति कोण बन्यो भनेपछि अवनति कोण भनेको त अभियसली के हो, माथिबाट तलतिर हेर्दा बन्ने कोण हो नि त हैन, सिम्पल भाषामा बुझ्नुपर्दा हो। भनेपछि अब त्यो हाम्रो जुन रुख छ त्यो चट्टानभन्दा के हुने भयो त, होचो हुने भयो के, किनकि चट्टानको कहाँबाट, यो शिखरबाट भनेको टुप्पोबाट एउटा रुखको टुप्पोमा हेर्दा अवनति कोण बन्यो भनेपछि तपाईले के बुझ्नु पर्यो त भने यो पार्ट चाहिँ कहीँ न कहीँ के छ, यो रुख चाहिँ के छ, यो चट्टानभन्दा होचो छ। तब न यहाँबाट यो चट्टानको शिखरबाट यो रुखको टुप्पामा हेर्दाखेरि के बन्छ त, त्यहाँनिर हाम्रो के बन्छ, अवनति कोण बन्ने भयो। ल हेर्नुहोस् त, अब यो अवनति कोण बन्ने भयो भनेपछि हामीलाई क्षितिज रेखा चाहिन्छ भन्ने कुरा दिमागमा त आउनु पर्यो। यो क्षितिज रेखा बनाएँ मैले। र अर्को कुरा, यो सँगसँगै के भन्छ भने हाम्रो यो चट्टान थियो 100 मिटर अग्लो, अनि यो हाम्रो के हो, रुख हो। र यो शिखरबाट टुप्पोमा हेर्दा र अर्को यो रुखको फेदमा पनि हेऱ्यो रे क्या हैन, यो रुखको फेदमा पनि हेर्नु पर्यो। ल अब यो चट्टानको शिखरबाट यो रुखको, यो रुख हो, यो रुखको फेदमा पनि हेरियो र हाम्रो टुप्पोमा पनि हेरियो भनेपछि तपाईलाई के थाहा छ भने यो क्षितिज रेखा र जमिनसँगको यो भाग जुन छ यो के हुन्छ, समानान्तर हुन्छ। र अब यसले एक्चुअलमा भन्न खोजेको त्यो एङ्गलहरू कहाँनिर बने भन्ने कुरा तपाईले पक्कै पनि अघिल्लो भिडियोहरू हेरिसक्नु भएको छ भने त्यहाँबाट आइडिया पाइसक्नु भएको छ। यो टुप्पोमा हेर्दा है, यो रुखको टुप्पोमा भनेको यो पोइन्ट हो, रुखको टुप्पोमा हेर्दा यो दृष्टि रेखा हो। यो दृष्टि रेखाले यो क्षितिज रेखासँग जुन एङ्गल बनाउँछ यो चाहिँ कति डिग्रीको बनाउँछ भन्छ, हेर्नुहोस् त 30 डिग्री भन्यो। यो क्रमशः भन्ने कुरा हेर्नु पर्यो कि टुप्पो र फेदमा हेर्दा, टुप्पोमा हेर्दा कति डिग्री, 30 डिग्री भनेपछि यो एङ्गल चाहिँ हाम्रो कति डिग्री छ त, 30 डिग्री छ।
र फेरि यसको फेदमा हेर्दा भनेको यो रुखको फेदमा हेर्दा यो हेर्दा दृष्टिरेखा कुन हो? यो लाइन हो। यो हाम्रो के हो? दृष्टिरेखा हो। अब फेदमा हेर्दा त दृष्टिरेखा चेन्ज भयो नि त हैन। यो दृष्टिरेखा भयो। यो दृष्टिरेखाले क्षितिज रेखासँग बनाउने कोण भनेको त यो ठुलो एङ्गल भयो नि त हैन। यो एङ्गल कति डिग्रीको हुन्छ? 52 डिग्रीको भन्ने हेरेर दियो कि। अब दुईवटा समानान्तर रेखाहरूलाई एउटा छेदकले काट्दा भन्ने त्यो थ्योरमबाट हामीले के थाहा पाउनु पर्यो त भने यो पुरै कति हो? 30 डिग्री, हाम्रो 52 डिग्री हो हैन। यो पुरै 52 डिग्री हो भनेपछि योसँग समानान्तर, यो रेखासँग समानान्तर हुने रेखा हाम्रो जमिनको रेखा हो र यो 52 जुन एङ्गल छ यससँग के हुने एकान्तर हुने कोण चाहिँ कुन हो त? यहाँनिर भनेको यो एङ्गल चाहिँ के हुन्छ? एकान्तर कोण हुन्छ हैन, अल्टरनेट एङ्गल हुन्छ। अनि त्यो अल्टरनेट एङ्गलहरू के हुन्छ? इक्वल हुन्छ। ल, यति कुरा भयो। अब अझै अर्को कुरा हामीले के गर्नुपर्ने छ त भने ल यहाँनिर यसो हेर्नुहोस् त, यो रुख छ अनि यो रुखबाट मैले एकदम समानान्तर यो हाम्रो जमिनसँग समानान्तर हुने एउटा रुखको टुप्पोबाट खिचेँ। कहाँसम्म? हाम्रो यो चट्टानको एउटा कुनै पार्टसम्म छ। ल यो समानान्तर हुने गरी खिचेँ भने यहाँनिर के हुन्छ? 90 डिग्रीको एङ्गल बन्छ। र अब यो एङ्गल हेर्नुहोस् त, यो तपाईँले कतिको ख्याल गर्नुभएको छ? यो सानो एङ्गल, यो 30 डिग्रीको एङ्गल, यो एङ्गल जुन छ, यो कुन एङ्गलसँग इक्वल हुन्छ त? यो एङ्गलसँग। हेर्नुहोस् त, यहाँ योसँग इक्वल हुने भयो के? किन? यो एङ्गल र यो एङ्गल भनेको हाम्रो के हो? एकान्तर कोण हो के, जेट आकारको हैन। सो अब हामीले यसलाई नेम दिउँ। नेम के दिउँ त भने अब दिनुहोस् हैन, जे दिँदा पनि हुन्छ। यो पोइन्टलाई मैले ए दिएँ, यसलाई बी दिएँ, यसलाई सी, यसलाई डी र यो पोइन्टमा ई भनेर दिएँ। अब हामीलाई यो क्वेसनले के सोधेको छ त भने के सोधेको छ? रुखको उचाइ सोधेको छ हैन। हामीलाई क्वेसनले के सोध्यो? रुखको उचाइ सोध्यो। यसको समाधानमा हामीलाई रुखको के सोध्यो? उचाइ सोध्यो। जुन भनेको अब हाम्रो रुखको उचाइ भनेको हेर्नुहोस् त बीसी हो कि के रहेछ? बीसी भन्ने हो। र अब तपाईले यसो दिमाग लाउनुहोस् त, हाम्रो यहाँनिर एउटा रेक्टेङ्गल बनेको जस्तो म देख्छु। तपाईको नजरमा त्यो रेक्टेङ्गल परेको छ कि छैन हेर्नुहोस् त। यहाँनिर एउटा आयत बनेको छ कि छैन? ल हेर्नुहोस् त, यो पार्ट पुरै एउटा आयत हो कि होइन? ल यो पार्ट हेर्नुभयो भने यो एउटा आयत बन्यो। आयतका सम्मुख भुजाहरू के हुन्छन्? बराबर हुन्छन्। अर्थात् यो बीसी भन्ने भुजासँग सम्मुख भुजा कुन हो त? एडी हो। बीसी र एडी के हुन्छ? बराबर हुन्छ। त्यस्तै यो एडीसँग कुन भुजा बराबर हुन्छ? यो डीसी भन्ने भुजा के हुन्छ? बराबर हुन्छ। अब त्यही लजिकले यो बीसी भन्नु र एडी भन्नु हामीलाई एउटै हो। हामीले बीसी पत्ता लगाउनु पर्नेछ। ल अब त्यसो हो भने हामी यसको समाधानतर्फ लागौँ।
ल हेर्नुहोस् त, अब यसको समाधानमा पक्कै पनि यहाँ राइट ट्रायङ्गलहरू हामीले बनाएको दुईवटा म देख्छु क्लियरली। अब त सानो मसिनो खोज्ने हो भने त धेरै पनि भेटिएला, तर मोटामोटी हामीले दुईवटा राइट ट्रायङ्गल देख्छौँ हैन। एउटा 90 डिग्री यहाँनिर बनाएको छ यसले, अर्को 90 डिग्री यो पार्टमा बनाएको छ। र अब मैले ठुलो त्रिभुज EAB लिन्छु हैन। समकोणी त्रिभुज केमा त EAB मा, यसमा 10 हाम्रो यो कति डिग्री हो ल हेर्नुहोस् त, यो कति डिग्री हो? 52 डिग्री हो हैन। यो 52 डिग्री हो, यहाँनिरको यो 52 डिग्री छ। यो एङ्गल हाम्रो कति डिग्री हो त? 52 डिग्री। Tan 52 degree भनेको यसको P भनेको यो कोणको समभुजा के हो त? EA अर्थात् AE भनौँ हैन, अपन यसको बेस भनेको के हो त हाम्रो AB भयो। अब tan 52 degree भनेको कति हो भन्ने कुरा हामीले क्यालकुलेटर प्रयोग गर्नुपर्ने हुन्छ। र क्यालकुलेटर प्रयोग गर्दाखेरि यो डिग्रीमा हुनुपर्छ भन्ने कुरा मैले पहिले पनि जानकारी गराएँ। तपाईँको यो डिग्री मोडमा हुनुपर्छ, यहाँ डी लेखेको हुनसक्छ, तपाईँको यहाँ तलपट्टि देखाएको हुनसक्छ, रेडियन ग्रेडमा छ भने आरजी देखाउँछ। त्यसलाई चेन्ज गरेर तपाईँले केमा लानुपर्ने हुन्छ त? डिग्रीमा लानुपर्ने हुन्छ। त्यो चेन्ज कसरी गर्ने भन्ने तपाईँको क्यालकुलेटरमा यो डिआरजी भन्ने हुनसक्छ, अनि त्यसलाई प्रयोग गरेर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। 10 कतिको चाहियो हामीलाई? 52 डिग्री चाहियो भनेपछि 10 52 हानेर मैले हाने भने 1.279 भनेर आयो कि। अब यसलाई मैले 1.28 प्रयोग गर्न सकेँ, जे छ त्यही प्रयोग गर्दा हुन्छ, तर मैले 1.28 भनेर त्यो पनि प्रयोग गर्न पाइयो हैन। 279 छ, अब 95 भन्दा ठुलो हो, त्यसकारण एक चाहिँ मैले अगाडि लगेर 1.28 प्रयोग गर्छु, 1.28। अनि एई भनेको हाम्रो कति छ त? 100 मिटर दिएको छ र एबी हामीसँग छैन, एबी नै लेख्नु पर्यो। अब एबी भनेको 100 अपन 1.28 हुने भयो। अब तपाईँले फेरि 100 डिभाइड बाई के प्रयोग गर्नुहोस् त? 1.28 भनेर प्रयोग गर्नुहोस्। 100 डिभाइड बाई 1.28 यसरी तपाईँले हान्नुभयो भने कति पाउनुहुन्छ त भने 78.125। ल हेर्नुहोस् त, 78.125 मिटर हाम्रो के आयो? एबी आयो। सो अब एबी 178.125 छ भने हाम्रो माथि त्यो डिसी भन्ने पनि के हुन्छ? त्यति नै हुन्छ हैन, 178.125। अब हामीले फेरि समकोणी त्रिभुज कुनमा कुन ल्याउँ त? अब माथिको हेर्नुहोस् त, यो पार्ट सानो इडिसीमा हेर्नुहोस् त, अर्थात् इसिडी अब जसरी लिनुहुन्छ इडिसीमा, यो इडिसीमा हेर्ने हो भने 10 कति डिग्री छ? हो, यो कति डिग्री हो त हाम्रो? यो 30 डिग्री हो। Tan 30 degree equal to P by B भनेको यो 30 डिग्रीको सिधातिर हाम्रो के छ? इडी छ अर्थात् डिई छ। पी अपन बी भनेको हाम्रो के हो? डिसी हो। ल tan 30 1 upon root 3 तपाईँलाई थाहा छ र इडी भनेको हामीसँग छैन, त्यही नै राख्छौँ। र हामीले सिडी भनेको ठाउँमा अर्थात् डिसी भनेको हाम्रो कति छ हेर्नुहोस् त, एबी जति हुन्छ यो डिसी पनि त्यति नै हुन्छ। अर्थात् एबी हाम्रो कति निकालेका छौँ त? 78.125 भनेर निकालेका छौँ। ल हेर्नुहोस् है, यहाँ डिसी छ, डिसी कति हुन्छ? एबी जति हुन्छ त्यति नै डिसी हाम्रो हुन्छ। अब क्रस मल्टिप्लिकेसनको कुरा आयो।
यहाँबाट यो इडी भन्ने यसरी मल्टिप्लाई गरौँ, √3 ED equal to यो 1सँग मल्टिप्लाई हुँदाखेरि 78.125 भनेर आयो। र अब और इडी भनेको 78.125 डिभाइड बाई कति त √3 र 78.125। र तपाईँले यो √3लाई एक्ज्याक्ट ट्याक्क भ्यालुमा लेख्नु चाहनुभयो भने कति आउँछ त? रुटभित्र 3 हान्यौँ भने हेर्नुहोस् त 1.732 भनेर प्रयोग गर्छु मैले, 1.732 भनेर प्रयोग गरेँ। अब ल हेर्नुहोस् त यहाँबाट इडी भनेको 78.125, ल हेर्नुहोस् त 78.125 divide by 1.732, 1.732 प्रयोग गरियो भने अब इक्वल टु गर्ने भने हाम्रो कति आयो त 45.10, 45.10 मिटर आयो। यो हाम्रो इडी आयो। ल अब मुख्य कुरा यहाँ छ है, हेर्नुहोस् त हाम्रो यो पुरै एदेखि ईसम्मको पुरै 100 मिटर हो हैन। अनि यहाँनिर हाम्रो डी पोइन्ट छ, यो जुन इडी हो यो भनेको हाम्रो 45 पोइन्ट समथिङ समथिङ आयो, यो 45 पोइन्ट समथिङ आयो। अब हामीलाई चाहिएको भ्यालु भनेको बिसी हो हैन, यही नै हो नि त हाम्रो रुखको उचाइ भनेको त बिसी हो। बिसी केसँग इक्वल हुन्छ? एडीसँग। हेर्नुहोस् त अब हामीसँग यो पुरै पार्ट छ र यो ईदेखि डीसम्मको हामीलाई अलरेडी भ्यालु निकालिसक्यौँ। कति निकाल्यौँ? 45 निकाल्यौँ भने यो एदेखि डीसम्मको डिस्टेन्स निकाल्नलाई यो ईदेखि इएबाट यो इडी घटाउने हो भने आउला नि, आउँदैन। अब अर्थात् तपाईँले यसो पनि गर्न सकियो, जस्तो नाउ एदेखि ईसम्म एई बराबर तपाईँले के गर्न पाइयो त भने इडी प्लस डिए गर्न त पाइयो। अर्थात् तपाईँले यसरी पनि गर्नुहोस्, एई भनेको एदेखि डीसम्म र डीदेखि ईसम्म गर्न पाइयो, राइट। एई भनेको हाम्रो 100 छ र एडी भनेको हामीलाई थाहा छैन, एडी नै लेखौँ, र प्लस डिई भनेको हाम्रो 45.10 आयो। अब 100 माइनस यो 45लाई यता ल्याइयो भने 45.10 इक्वल टु एडी भयो हैन। अब एडी भनेको यहाँबाट कति आउने भयो त भने तपाईँले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ। 100मा कति घटाउनु पर्यो त 45.10 घटाइयो भने हामीलाई प्राप्त हुने भनेको 54.9 मिटर हाम्रो के आयो? एडी आयो कि। हेर्नुहोस् त हामीले पहिले पनि यो निर भनिसकेका थियौँ एडी केसँग बराबर हुन्छ? बिसी। बिसी भनेको के हो? रुखको उचाइ हो। भनेपछि therefore BC is also equal to 54.9 meter. अत उक्त रुखको उचाइ कति रहेछ त? हो 54.9 मिटर रहेछ भनेर तपाईँले यसरी यसलाई कम्प्लिट तरिकाले गर्न सक्नुहुन्छ है। अब त्यसै गरी तपाईँले 5 को बीमा हेर्नुभयो भने के छ त भने एउटा 60 मिटर अग्लो घरको छतबाट हैन, एउटा तपाईँले फिगर बनाउनुहोस्। यो एउटा घर छ, 60 मिटर अग्लो घर हो।
घरको छतबाट घरको सिधा अगाडि रहेको बत्तीको खम्बाको टुप्पो र फेदमा हेर्दा अवनति कोणहरू 30 डिग्री र 60 डिग्री रहेको छ भने खम्बाको उचाइ र खम्बादेखि घरसम्मको दूरी पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् त, यसमा पनि अगेन तपाईँले 5 को ए जस्तै नै छ हैन, अवनति कोणै बनेको छ, त्यसको खम्बाको टुप्पो र फेद दुवैमा हेर्दा भनेपछि यो घरभन्दा खम्बा पक्कै पनि के हुन्छ, सानो हुन्छ, होचो हुन्छ, राइट। र अब एकपटक यो घरको छतबाट यो हाम्रो बत्तीको खम्बाको टुप्पोमा हेर्छ, अर्को पटक घरको छतबाट कहाँ हेर्छ त, यसको फेदमा हेर्छ, यसको फेदमा हेऱ्यो। अब तपाईँलाई थाहा छ जब अवनति कोणको कुरा आउँछ त्यहाँनिर हामीले यो क्षितिज रेखाको अवधारणा ल्याउनु पर्ने हुन्छ। र अब ABCD मैले नाम दिएँ भने हेर्नुहोस् त, अब जब यो क्षितिज रेखा हामीले यसरी बनाउँछौँ र अब यहाँनिर एउटा स्ट्रेट लाइन खिच्छौँ, जुन स्ट्रेट लाइन चाहिँ केसँग समानान्तर हुन्छ, यो रेखासँग यो समानान्तर र योसँग समानान्तर यो हुन्छ। अब कुरो आयो एङ्गलको, र यो पोइन्टलाई मैले ई नाम दिएँ। सेम अघिको जस्तै छ है, तपाईँले केही पनि आत्तिनु पर्दैन। अब के भन्छ, खम्बाको टुप्पोमा हेर्दा यो घरको छत थियो, यो घरको छत हो, यो हाम्रो के हो, खम्बा हो। यसको टुप्पो, खम्बाको टुप्पो बत्ती यहाँ, यो एउटा हाम्रो के भयो, दृष्टि रेखा भयो। यो दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोण जुन हुन्छ यो चाहिँ हाम्रो कति डिग्रीको हुन्छ, सुरुमा खम्बाको टुप्पोमा हेऱ्यौ, हेर्नुहोस् त टुप्पोमा हेरेको छ सुरुमा, अनि कति डिग्री बनाएको छ, 30 डिग्रीको, भनेपछि यो एङ्गल चाहिँ 30 डिग्री भन्छ के। अनि फेरि तपाईँले यो क्षितिज रेखा अब यो छतबाट कहाँ हेर्नु पर्यो, त्यो खम्बाको फेदमा हेर्नुभयो भने यसले यो क्षितिज रेखासँग कति डिग्रीको कोण बनाउँछ भन्छ, 60 डिग्रीको कोण बनाउँछ भन्छ क्या। हो, यो एङ्गल चाहिँ के हो, 60 डिग्री हो। यो पुरै एङ्गल 60 हो है, यो पुरा यति यो पार्ट मात्रै, यो यति सानो पार्ट मात्रै होइन, यो पुरै क्षितिज रेखासँग हो नि त, त्यही भएर क्षितिज रेखासम्मको लिनु पर्यो, 60 हुन्छ। त्यो 60 हुन्छ भने तपाईँलाई थाहा छ अब यो 60 डिग्री हुन्छ, यो 30 डिग्री छ भने हाम्रो यहाँनिर बनेको यो कति डिग्री हुन्छ त, यो एङ्गल 30 डिग्री हुन्छ। अब हामीलाई सोधेको के हो त भने हामीलाई यहाँ दुईवटा कुरा सोधेको छ, एउटा खम्बाको उचाइ सोधेको छ जुन चाहिँ BC हो हैन, अर्को खम्बादेखि घरसम्मको दूरी, खम्बादेखि घरसम्मको दूरी भनेको यो खम्बा हो, यो खम्बा हो, यो घर हो, this is हाम्रो हाउस, घर हो भने खम्बादेखि घरसम्मको दूरी भनेको एबी, एबी सोधेको छ, त्यो एबी पत्ता लगाउने भनेको हो के। अब तपाईँले सेम अघिको जस्तै गर्नुहोस्, त्यहाँ पनि हामीले यो डिस्टेन्स पत्ता लगाएका थियौँ, यहाँ पनि त्यसै गरी पत्ता लगाउने हो, मात्र चाहिँ हामीलाई यहाँ एन्सर चाहिँ दुईवटा लेख्नु पर्यो हैन, एउटा खम्बाको उचाइ फर्स्टमा अनि सेकेन्डमा खम्बादेखि घरसम्मको दूरी जुन चाहिँ एबी हो, एबी निकालेर तपाईँले अत उक्त खम्बा र घरसम्मको दूरी यति रहेछ भनेर तपाईँले ट्याक्क लेख्न सक्नुहुन्छ। र 5 को सीमा हेर्नुभयो भने तपाईँले के छ त भने 150 मिटर अग्लो धरहरामा बसेर, हेर्नुहोस् त, ल, म एउटा फिगर बनाइहालेँ। यो एउटा 150 मिटर अग्लो धरहरा हो। के हो त? 150 मिटर अग्लो धरहरा हो। ल, यो 150 मिटर अग्लो धरहरा हो। धरहरामा बसेर घरको धुरी र घरको फेदमा हेर्दा अवनति कोणहरू 30 डिग्री र 45 डिग्री छन् भने घरको उचाइ र घर तथा धरहरा बीचको दूरी पत्ता लगाउनुहोस् भन्छ। यो सेम टु सेम हो, तपाईँलाई केही पनि समस्या पर्दैन। तपाईँले उही पहिला जस्तै यहाँ दुईवटै के बनाएको छ, अवनति कोणहरू बनाएको छ भनेपछि पक्कै यो घर, यो अग्लो यो धरहरा भन्दा घर चाहिँ के छ त, होचो छ। तपाईँले यसरी बनाउनुहोस् पहिला जस्तै होइन। एकपटक यो घरको धुरीमा हेर्छ, अर्को पटक फेदमा हेर्छ, अर्को यहाँनिर हाम्रो क्षितिज रेखा हुन्छ। अनि यो यहाँसँग योसँग हामीले समानान्तर रेखा यसरी खिच्छौँ। अनि खिचिसकेपछि यहाँनिर जुन कति डिग्री बनाउँछ त, घरको धुरीमा हेर्दा कति बन्छ, 30 डिग्री बन्छ। अनि यो 30 छ भने यो के हुन्छ, 30 हुन्छ। अनि यो तर पुरै एङ्गल भनेको हाम्रो कति बन्छ त, पुरै एङ्गल, यो पुरै एङ्गल कति बन्छ त, हेर्नुहोस् त 45 छ नि होइन। 45 छ भने यो एङ्गल कति हुन्छ, this is also 45। यो 150 मिटर दिएको छ भने अब हामीले ट्याक्कै उही पहिलाको जस्तै गरेर तपाईँले यसको समाधान गर्न सक्नुहुन्छ। र अब यो 5 को डी लाई तपाईँले हेर्नुभयो भने के छ त भनेको घरको छत र भुइँबाट ठिक अगाडि रहेको मन्दिरको टुप्पोमा हेर्दा 45 डिग्री र 60 डिग्री उन्नतांश कोणहरू बनेका छन्। एउटा त पहिला घरको घर छ हैन, त्यसरी बुझौँ, यो एउटा घर छ, घरको छत र भुइँबाट, यो घरको छत भयो, यो के भयो हाम्रो भुइँ भयो, यो हाम्रो छत हो, यो पार्ट हाम्रो के हो, भुइँ हो। अब घरको छतबाट हेर्दा हेर्नुहोस् है, घरको छतबाट हेर्दा र भुइँबाट हेर्दा यो ठिक अगाडि रहेको मन्दिरको टुप्पोमा हेर्दा 45 डिग्री र 60 डिग्रीका उन्नतांश कोणहरू बनेका छन्। भनेको दुवै उन्नतांश कोण बने भनेपछि पक्कै पनि अब उन्नतांश कोण भनेको त तलबाट माथि हेर्दा बन्ने कोण हो हैन। यो छत अब घरभन्दा त्यो मन्दिर चाहिँ के हुने भयो, अग्लो हुने भयो के। ल हेर्नुहोस्, यसरी अग्लो हुने भयो। यो हाम्रो के हो, मन्दिर हो, यो हाम्रो घर हो। घरको छतबाट हेर्दा र भुइँबाट कहाँ हेर्छ, त्यही मन्दिरको टुप्पोमै हेर्छ। घरको छतबाट हेर्दा कति डिग्री बन्यो, 45 डिग्री बन्यो के। यो भुइँ हो भनेपछि भुइँसँग समानान्तर हुने एउटा रेखा खिच्छौँ र यो रेखाले यो रेखासँग दृष्टि रेखाले भनेको दृष्टि रेखा भनेको यो लाइन, यसले बनाउने कोण चाहिँ कति डिग्री छ, 45 डिग्री छ, उन्नतांश कोण भनेको छ। र फेरि भुइँबाट हेर्दाखेरि कति डिग्री बन्यो त, 60 डिग्री बन्यो। यो कति बन्यो, 60 डिग्री बन्यो। र मन्दिरको उचाइ कति छ त, यो पुरै हाम्रो कति छ, 60 मिटर छ। यो हाम्रो के हो, मन्दिरको उचाइ हो, यो पुरै छ कति, 60 मिटर। भनेपछि तपाईँले अब एउटा नेम दिउँ यसलाई, एबिसी, यसलाई डी र यो पोइन्टलाई ई नाम दिएँ भने अब हामीले पत्ता लगाउनु पर्ने कुराहरू के के छन् त भने एउटा घरको उचाइ के पत्ता लगाउनु पर्यो, घरको उचाइ भनेको एबी, एबी अर्थात् सिडी। हेर्नुहोस् त, यो घर हो, एबी जति हुन्छ यो डिसी अर्थात् सिडी के हुन्छ त्यति नै हुन्छ, अनि यो एडी जति हुन्छ बिसी त्यति नै हुन्छ, तपाईँलाई थाहा छ हैन। अब सेकेन्डमा के भन्छ, घर र मन्दिर बीचको दूरी, घर र मन्दिर बीचको दूरी भनेको यो बिसी पत्ता लगाउनु पर्यो के, बिसी घर र मन्दिर बीचको दूरी बिसी।
अब तपाईले के गर्नु पर्यो त भने यहाँनिर 90 भन्छ, यहाँनिर 90 भन्छ। एकपटक तपाईले यो ठुलो EBC भन्ने ट्रायंगल लिनु, समकोणी त्रिभुज। यसबाट हामीलाई यो पुरै यो थाहा छ, हेर्नुहोस् त, यो पुरै भुजा थाहा छ 60 मिटर हो। अनि tan 60 बराबर यो EC upon BC गर्नुहोस्। अनि त्यसबाट हाम्रो यो B देखि C सम्मको डिस्टेन्स आउँछ, जुन भनेको BC हो र यो भनेकै हाम्रो के हो त घर र मन्दिर बिचको दूरी हो। त्यो पहिलो स्टेपमा तपाईँको यो सेकेन्डको एन्सर आउँछ हैन। त्यसपछि फेरि यो जति आउँछ यो पनि त्यति हुन्छ। त्यति हुन्छ भनेपछि तपाईले यो अब यो ट्रायंगल लिनुहोस्, यो ट्रायंगल हेर्नुहोस् त, यो ट्रायंगल लिनुभयो भने tan 45 बराबर यो यसको P भनेको ED र ED upon AD गर्नुहोस्। AD को भ्यालु हामीसँग अलरेडी आउँछ र आउँछ भनेपछि अब यो AD को भ्यालु अलरेडी छ भनिसकेपछि हामी ED को आउँछ के, ED को पनि भ्यालु आउँछ हामीसँग, ED को आउँछ र हामीसँग पुरै अर्को के को भ्यालु छ, CE को भ्यालु छ। र हामीले पत्ता लगाउनु पर्ने के हो, CD हो। यो CD भनेको त यो पुरै CE बाट यो ED घटाइयो भने आउँदैन र, ED घटाइयो भने हाम्रो के आउँछ, CD आउँछ। यही CD नै हाम्रो के हो, AB सँग बराबर हुन्छ। यो CD AB सँग बराबर हुन्छ र त्यो बराबर भइसकेपछि हाम्रो के आउँछ त भने यो AB भनेको हाम्रो के हो, घरको उचाइ हो। यसरी हामीले यसलाई चाहिँ सल्भ गर्न सक्छौँ। धन्यवाद।